एकचोटि चिप्ल्यो भने मामाहरू जान्छ कि, यस्तो खतरा भयो। गाइज चाहिँ नि मैले चाहिँ एउटा टिपिसकेँ चाहिँ मासु छ कि मासु। What's up guys, back to my YouTube channel. I hope तपाईँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। म चाहिँ भर्खर उठेको होइन, मुख सुख धोएर एकदम फ्रेस भएर बसिरहेको छु। अनि मम्मी कालीहरू कता जानुभएको थाहा छैन, तर मम्मी चाहिँ खास गरी जानुभयो भनेको चाहिँ दाल पिस्नको लागि हो, किनभने म भोलि घर जाँदैछु नि त, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ मम्मी चाहिँ। अनि म पनि तयारी गर्नको लागि माथि घरमा नस्पति लिन अनि भेट्नको लागि, बिदाको लागि, अदरवाइज कामको लागि जानुपर्ने हुन्छ। घरमा पनि केही काम गरेको छ। म चाहिँ विशेष गरी आउनुको कारण भनेको चाहिँ केही काम थियो, त्यस कारणले आएको हो। अनि अब हाम्रो 11 गतेबाट स्कुल हुन्छ हुँदैछ, त्यस कारणले चाहिँ म भोलि जान्छु, भोलि 10 गतेतिर जान्छु होला। अहिले जस्तो घाम चढेको छैन, यस्तो यस्तो टिलिक्कै टल्केको छ क्या घाम। अनि मम्मी पनि दाल पिसेर आउँछ कि, दाल छ यहाँ यसरी पिनेर ल्याएको छ, झातोमा गएर पिनेर ल्याएको होला। यसमा ल्याउने। र अहिले चाहिँ म चाहिँ नि हिँड्दैसकेँ होइन कामको लागि। अनि नस्पति ल्याउनको लागि चाहिँ प्लास्टिक लिएको छु, अनि यसमा नस्पति ल्याउँछु होला। अनि त्यस्तो अदर कामको लागि पनि म चाहिँ हिँड्दैछु अहिले चाहिँ माथितिर। अनि हेर्ने यसरी यस्तो पुरे के यो असारको महिना हो नि त, असारको महिना भनेपछि यस्तो सबै हिलो हिलो छ क्या जहाँसुकै है, यस्तो हिँड्नै गाह्रो हुन्छ क्या। आउच आउच, यस्तो बिग्रियो कि बाटो क्या, यहाँ खत्रै छ कि बाटो त, एकचोटि चिप्ल्यो भने मामाहरू जान्छ कि, यस्तो खतरा बाटो चाहिँ। के छ भने हाम्रो त्यो के छ भने यहाँ चाहिँ निर चाहिँ त्यो त्यहाँदेखि के भन्छ मकै छ कि, मकै छ अहिले पनि हरियो मकै छ क्या त्यहाँ। अनि त्यो चाहिँ हामीले पनि टिपेर लानुपर्ने हुन्छ भोलि चाहिँ, किनभने आजै बेलुकातिर टिपिन्छ होला होइन, त्यसरी चाहिँ लानुपर्ने हुन्छ। त्यहाँतिर त पाउँदैन नि त, सबैतिर चाहिँ धान रोपिसक्यो, तर यहाँ चाहिँ धान रोपेको छैन कि। यस्तो विधि झाडीमा जाँदैछु होइन। यहाँ चाहिँ के छ भने म तपाईँहरूलाई देखाउँछु होइन, एउटा स्पेसल चिज, त्यो धेरै जस्तो जनाले बुझ्दैनन्, तर मैले चाहिँ बुझ्छु हो। यहाँ यस्तो झाडी इब्बा हो के विधि झाडी हो। Oh my God, oh my God, कति झाडी हो बापरे बाप। यो चाहिँ अनारको बोट हो है, यहाँ राम्रोसित देखाएन तर यो चाहिँ अनारको बोट यस्तो हुन्छ है। अनि यसको पात चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ स्पेसली अनार भन्छ है नेपालीमा चाहिँ। म देखाउँछु यहाँ फले पनि छ चार पाँचवटा, टिपेरै देखाउँछु है पाउने। गाई चाहिँ नै मैले चाहिँ एउटा टिपिसकेँ होइन, उ त्यहाँ माथि छ न त छ, तर टिप्नै सक्दैन होइन त्यहाँको चाहिँ, यस्तो गाह्रो हो कि त्यो झाडी नै झाडी हो। अनि यो रुखै ढाक्दै कि पुरै यस्तो विधि रुखै रुख ढाक्दै। अनि यहाँ अमिलोको रुख पनि छ यस्तो, फेरि खतरा हाम्रो त सबै छ, आँपको रुख पनि छ है। अनि हेर्ने यो जिरे मसिना के भन्छ अरे, जिरे मसिना खुर्सानी कति सानो सानो हो कि, तर पाए यस्तो पिरो हुन्छ नि, यो अचार बनाएर खानुहुन्छ। यो अन्दरबाट यस्तो देखिन्छ, सानो सानो सानो, त्यस्तो मिठो त छैन यो। चाहिँ सबै टुप्पामा गएर होइन, रुखमा गएर सबै यहाँ त्यो रुख नस्पति टिपेर ल्याइसकेँ। यो झार नसकेर सबै हिले हो क्या, यो त्यो रुखको टुप्पाबाट झारेको अनि हल्टाएर झारेको, त्यो सबै फोहोरै फोहोर छ है, यस्तो धुलै धुल्ला। यिनीहरूलाई घरमा गएर धुनुपर्ने हुन्छ। बोजूले फेरि यहाँ दुईवटा चाउचाउ किनेर ल्याएर रहेछ, अनि चाउचाउ पकाइदियो भनेको, अनि म चाउचाउ पकाउनु लाग्यो होइन भर्खर चाहिँ। अब यहाँ ग्यास अन गरेर चाहिँ म चाउचाउ पकाउँछु होला। बनाइसकेँ होइन, यो के अरे यसको नाम म्यागी बनाइसकेँ, यस्तो बाल मिठो भयो नि। अनि भात पनि लाएर दिइसकेँ मैले होइन। फाइनली म चाहिँ अहिले घरतिर आइसकेँ, अनि घरमा आएर चाहिँ भर्खर बसेको। अनि म चाहिँ भर्खर घरमा आएर होइन, अनि यो सबै नस्पतिहरूलाई चाहिँ धोएर राखेँ, किनभने त्यो झार्दाखेरि सबै फोहोर भएको थियो नि त, अनि सबै फोहोर भएकोले मैले चाहिँ धोएर अहिले राखेको छु, यो भोलि लानुपर्ने हुन्छ। र चाहिँ यहाँ भात तरकारी पकाएको मम्मीले होइन, यस्तो सबै आज चाहिँ मासु छ कि मासु। सो अब चाहिँ मैले चाहिँ अब मासु छ त्यही भएर अब खाना चाहिँ खान्छु होला, अनि सुत्छु होला। अब त्यही हो, बहिनी त आउँदै होइन। र आजको लागि यति नै। भिडियो मन पऱ्यो भने लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब। अब अर्को नयाँ भ्लगमा भेटौँला, बाई।